रेडमी 9 प्राइम हेर्नु सक्छ, चार्जिङ हालेको छौँ, चार्जिङ लिइरहेको छैन, हेर्न सक्नुहुन्छ। रेडमी 9 प्राइम हो। यसको भोल्टेजहरू बराबर यहाँदेखि फाल्दैछ, यहाँ फालिरहेछ, तर चाहिँ प्रब्लम के छ भने चार्जिङ लिएको छैन। अब हामीले के गर्नु पर्यो भने हामीले चाहिँ यहाँदेखि यो साइडदेखि जम्पर लिएर यो पोइन्टमा जम्पर हान्यो भने चार्जिङ सो अप हुन्छ। रेडमी 9 प्राइममा चार्जिङ जम्पर चाहिँ यहाँदेखि लिएर यो क्यापेसिटरको यता पोइन्टबाट निकालेर हामीले चार्जिङ जम्पर यो पोइन्टमा हाल्यो भने अनि चार्जिङ चाहिँ यहाँ लिन्छ। अहिले चाहिँ चार्जिङ लिएकै छैन केही पनि, हेर्न सक्नुहुन्छ। चार्जिङ जम्पर हानेपछि लिन सुरु गर्छ है। हेर्न सक्छौँ यो क्यापेसिटरदेखि लिएर हामी चाहिँ यहाँ जम्पर हान्नेछौँ। यहाँ जम्पर हानेपछि भोल्टेज जानेछ, हामी पट्टा लगाउनेछौँ। मेन बोर्ड भनेको माथि, सब बोर्ड भनेको तलपट्टि हुन्छ है। यसरी चप्काउनु पर्ने हुन्छ। हेर्न सक्छौँ 1.3 एम्पियर लिएको छ। हेर्न सक्नुहुन्छ चार्जिङ प्रब्लम सल्भ भयो। हेर्न सक्नुहुन्छ चार्जिङ बोर्ड हेर्न सक्नुहुन्छ। रेडमी 9 प्राइमको प्रब्लम सल्भ भइसकेको छ। चार्जिङ अघि कस्टमरले चाहिँ चार्जिङ हुन्छ, चार्जिङको कनेक्टर चेन्ज गर्नुपर्ने भएको थियो, तर भोल्टेज चाहिँ बराबर फालेको थियो, तर चाहिँ चार्जिङ लिएको छैन। अनि यहाँबाट यहाँसम्म चार्जिङ जम्पर दिएको छु, त्यो कारणले चार्जिङ लिइसकेको छ। क्यापेसिटरको पछाडि भागमा हामी एउटा धागो अनि यहाँनिर पोइन्ट हुन्छ, अनि त्यहाँनिर हामीले पान्यो भने जम्पर हान्नुपर्छ अनि चार्जिङ हुन्छ। हेर्न सक्नुहुन्छ चार्जिङको लोगो आइसकेको छ। एम्पियर भइसकेको छ। हेर्न सक्नुहुन्छ डेड फोन हो, चार्जिङ नभएको कारणले गर्दाखेरि यो चार्जिङ भएको थिएन, अब चाहिँ हुन्छ। हस् त,